सम्पूर्ण साथीहरूमा शुभ प्रभात, गुड मर्निङ साथीहरू। साथीहरू, आज 2081 साल माघ महिनाको 22 गते आज हाम्रो छलफलको टपिक छ 3.2 को फ्याक्टोराइजेसन, त्यसपछि HCF, LCM, lowest common र अर्को के त साथीहरू, इन्डिसेज। अब हिजोसम्म हामी के छलफल गरिरहेका थियौँ साथीहरू? आज यो डे 2 हो। यो डे 2 हो। अब आज हामी छलफल गर्ने टपिक हो यो एचसीएफ एलसीएमसँग रिलेटेड क्वेसन र इन्डिसेससँग रिलेटेड क्वेसन हामीले छलफल गर्छौँ आजको यो सेसनमा। Question number 9. How do you teach the concept? How do you teach the concept of, how do you teach the concept of HCF and LCM to your students? To your students, how do you teach the concept of HCF and LCM to your students in the classroom? In the classroom at lower secondary level. At lower secondary level. Question mark. Discuss its activities. Discuss its activities. प्रश्न यो हो, एचसीएफ र एलसीएम को धारणा, एचसीएफ र एलसीएम को धारणा कक्षा कोठामा, एचसीएफ र एलसीएम को धारणा कक्षा कोठामा विद्यार्थीहरूलाई कसरी सहजीकरण गर्नुहुन्छ, कसरी दिनुहुन्छ, अथवा एचसीएफ र एलसीएम को धारणाको शिक्षण कक्षा कोठामा विद्यार्थीहरूलाई, निम्न माध्यमिक तहका विद्यार्थीहरूलाई कसरी सहजीकरण गर्नुहुन्छ, क्रियाकलापहरू, यसका उपयुक्त क्रियाकलापहरू के गर्ने, छलफल गर्नुहोस् भन्ने प्रश्न। प्रश्न नम्बर 3 को उत्तर यस, सरी, प्रश्न नम्बर 9 को उत्तर यस प्रकारको छ। प्रश्न नम्बर 9 को उत्तर, प्रश्न नम्बर 9 को उत्तर यस प्रकारको छ। निम्न माध्यमिक तहका विद्यार्थीहरूलाई निम्न माध्यमिक तहका विद्यार्थीहरूलाई साथीहरू, यो हजुरहरूले लेख्दाखेरि यो टिका दिने कुरा नेपालीको जुन अक्षरको माथिपट्टि सबैले राम्रोसँग दिनु होला है। यो मैले जस्तो नलेख्नु होला, किनभने तपाईँहरूको यसको पनि कस्तो मार्किङ हुन्छ भने यसको हामीले पढ्छौँ नि माथिल्लो लेभलमा हिडन करिकुलम भनेर पढ्यौँ नि। जस्तो पहिला पहिला त सिकाउँथ्यो, अहिले त हाम्रो विद्यालयहरूमा किताबहरू नैतिक शिक्षा भन्ने किताब छैन, त्यहाँ कहीँ पनि होइन। त्यो जस्तै कोही विद्यार्थीहरू विद्यालयमा बिरामी भयो भने साथीहरू मिलेर त्यसलाई अफिससम्म ल्याउनुपर्छ, मेडिकल लैजानुपर्छ भनेर कतै लेखेको छैन नि, तर त्यो गर्नुपर्छ नि साथीहरू। त्यस्तै हो कि यो अक्षरहरू पनि, यो अक्षरको माथिपट्टिको टिका चाहिँ कस्तो किन महत्त्वपूर्ण छ भने तपाईँहरूले प्रत्येक क्वेसन 10वटा क्वेसन आउँछ, प्रत्येक क्वेसनमा 0.5 मार्क्सको दरले तपाईँहरूको बढ्दै गयो त 5 नम्बर घाटा पर्छ हेर्नु। त्यही भएर त्यो पोजिटिभ माइन्डसेट पार्न, त्यो यो त यो स्टुडेन्ट एकदम राम्रो विद्यार्थी, यो यसको ट्यालेन्ट स्टुडेन्ट हो भन्ने पार्न पनि तपाईँहरूले यो ह्यान्ड राइटिङलाई अलिकति ध्यान दिनु होला। माथिको अक्षर यतिले तपाईँहरूको अक्षर धेरै राम्रो हुन्छ, यो चाहिँ दिनु होला है यस्तो। ल, निम्न माध्यमिक तहका विद्यार्थीहरूलाई एचसिएफ र एलसिएमको धारणा, निम्न माध्यमिक तहका विद्यार्थीहरूलाई एचसिएफ र एलसिएमको धारणा, एचसिएफ र एलसिएमको धारणा निम्नलिखित क्रियाकलाप मार्फत निम्नलिखित क्रियाकलाप मार्फत सहजीकरण गर्न सकिन्छ। निम्नलिखित क्रियाकलाप मार्फत के गर्न सकिन्छ? सहजीकरण गर्न सकिन्छ। निम्न माध्यमिक तहका विद्यार्थीहरूलाई एचसिएफ हाइएस्ट कमन फ्याक्टर र एलसिएम लोएस्ट कमन मल्टिपल्सको धारणा निम्नलिखित क्रियाकलापहरू मार्फत के गर्न सकिन्छ? सहजीकरण गर्न सकिन्छ। पहिलो, कक्षाका विद्यार्थीहरूलाई बेन्च समूहमा विभाजन गर्ने। सबभन्दा पहिलो के? कक्षाका विद्यार्थीहरूलाई के गर्ने? बेन्च समूहमा, कक्षाका विद्यार्थीहरूलाई बेन्च समूहमा विभाजन गर्ने। कक्षाका विद्यार्थीहरूलाई के गर्ने? बेन्च समूह विभाजन गर्ने। अब यो विभाजन आफ्नो कुरा भयो। अब 3-3 जना भन्नुहुन्छ कि 4-4 जना भन्नुहुन्छ, आवश्यकता अनुसार भन्नुहुन्छ कि बेन्च समूहमा, मैले बेन्च समूहमा लेखेँ। त्यस्तै गरेर साथीहरू अर्को हजुरहरूले के गर्नु, प्रत्येक समूहहरूलाई निम्नानुसारको बीजीय अभिव्यञ्जकहरू उपलब्ध गराउने। प्रत्येक समूहहरूलाई के गर्ने रे साथीहरू? निम्नानुसारको बीजीय अभिव्यञ्जकहरू उपलब्ध गराउने। त्यस्तो निम्नानुसारको भनेको कस्तो किसिमको त? प्रत्येक समूहलाई के गर्ने? निम्नानुसारको बीजीय अभिव्यञ्जक उपलब्ध गराउने। अभिव्यञ्जक प्रत्येक समूहलाई निम्नानुसारको बीजीय अभिव्यञ्जक उपलब्ध गराउने। कस्तो बीजीय अभिव्यञ्जक उपलब्ध गराउने प्रत्येक समूहलाई? जस्तै एउटा एक्स स्क्वायर माइनस 4 यस्तो बीजीय अभिव्यञ्जक, अर्को एक्स क्युब माइनस 8। प्रत्येक समूहलाई निम्नानुसारको बीजीय अभिव्यञ्जक उपलब्ध गराउने। यस्तो किसिमको बीजीय अभिव्यञ्जक के गर्ने? उपलब्ध गराउने। अब जाउँ तेस्रोमा। प्रत्येक समूहलाई निम्नानुसारको बीजीय अभिव्यञ्जक उपलब्ध गराउने भनेको एउटा एक्स स्क्वायर माइनस 4, अर्को एक्स क्युब माइनस 8, यस्तो किसिमको बीजीय अभिव्यञ्जक उपलब्ध गराउने। यसपछि के गर्ने त अर्को? माथिका बीजीय अभिव्यञ्जकहरूका आधारमा समूहमा निम्नानुसारको प्रश्नहरू गर्ने। यो माथिका बीजीय अभिव्यञ्जकहरूका आधारमा, माथिका बीजीय के का आधारमा, माथिका बीजीय अभिव्यञ्जकहरूका आधारमा, माथिका बीजीय अभिव्यञ्जकहरूका आधारमा समूहमा निम्नानुसारका प्रश्नहरू गर्ने। समूहमा निम्नानुसारका के गर्ने? प्रश्नहरू गर्ने। यो माथिको बीजीय अभिव्यञ्जकहरूको आधारमा समूहमा निम्नानुसारको प्रश्नहरू गर्ने। कस्तो निम्नानुसारको प्रश्नहरू गर्ने साथीहरू? कस्तो निम्नानुसारको प्रश्नहरू गर्ने भने जस्तो दिइएका अभिव्यञ्जकका गुणनखण्डहरू के के होलान् भन्ने है। म सर्टकटमा लेखेँ, बुझ्ने क्लास हो, तपाईँहरूलाई मैले पटक पटक भनेको छु। यो गुणनखण्डहरू के के हुन्? गुणनखण्डहरू के के हुन् हो यो प्रश्न गर्ने। त्यस्तै अर्को खमा के प्रश्न गर्ने? साझा गुणनखण्ड र बाँकी गुणनखण्डहरू के के छन् त्यो प्रश्न गर्ने। यसमा गुणनखण्डहरू के के हुन्? यो माथि चाहिँ गुणनखण्डहरू के के हुन् त्यो प्रश्न गर्ने। यो माथि गुणनखण्डहरू भइसकेपछि अर्को चाहिँ के प्रश्न गर्ने? माथि साझा गुणनखण्ड र बाँकी गुणनखण्ड के के हुन् त्यो प्रश्न गर्ने। साझा गुणनखण्ड र बाँकी गुणनखण्ड के के हुन् त्यो प्रश्न गर्ने है। गुणनखण्डहरू के के हुन् त्यो प्रश्न गर्ने। त्यसपछि गएर साझा गुणनखण्ड र बाँकी गुणनखण्ड के के हुन् त्यो प्रश्न गर्ने। त्यसपछि उक्त नतिजालाई यसलाई केमा देखाउने? भेन चित्रमा प्रस्तुत गर्ने। त्यसपछि यसलाई के गर्ने रे? भेन चित्रमा प्रस्तुत गर्ने। माथिका बीजीय अभिव्यञ्जकहरूका आधारमा यसलाई के गर्ने? यसका गुणनखण्डहरू के के हुन्? पहिलो कुरा यसका गुणनखण्डहरू के के हुन् त्यो कुरा गर्ने है। दोस्रो यसको साझा गुणनखण्ड र बाँकी गुणनखण्ड के के हुन् त्यो प्रश्न गर्ने। त्यसपछि यसलाई के गर्ने? भेन चित्रमा प्रस्तुत गर्ने। यति तिनवटा काम, यति तिनवटा कुरा गर्नु पर्यो। अब चौथोमा के गर्नु पर्यो भने प्रत्येक समूहहरूलाई माथि उल्लेखित प्रश्नहरूको उत्तर लेख्न लगाउने। प्रत्येक समूहलाई माथि उल्लेखित प्रश्नहरूको के गर्ने? उत्तर लेख्न लगाउने। उत्तर लेख्न लगाउने। प्रत्येक समूहलाई माथि उल्लेखित प्रश्नहरूको, प्रत्येक समूहलाई माथि उल्लेखित प्रश्नहरूको, प्रत्येक समूहलाई माथि उल्लेखित प्रश्नहरूको उत्तर लेख्न लगाउने। यो माथि उल्लेखित भनेको कमा गुणनखण्डहरू के के छन्, खमा साझा गुणनखण्ड र बाँकी गुणनखण्ड के के हुन्, गमा यसलाई भेन चित्रमा प्रस्तुत गर्ने भन्ने कुरा छ नि।
हो, यसको प्रश्नहरूको के गर्ने, यी माथिका प्रश्नहरूको के गर्ने, उत्तर लेख्न लगाउने है। यसलाई के गर्ने रे साथीहरू, यसको उत्तर लेख्न लगाउने। अब कमा गुणनखण्डहरू के के हुन् भन्ने कुराहरू छ हैन। जस्तो पहिलो अभिव्यञ्जक, यहाँ पहिलो अभिव्यञ्जक के छ, पहिलो अभिव्यञ्जकमा के छ त साथीहरू? फर्स्ट एक्सप्रेसनमा एक्स स्क्वायर माइनस 4 छ नि, एक्स स्क्वायर माइनस 4 भनेको त एक्स स्क्वायर माइनस 2 स्क्वायर भयो भने एक्स प्लस 2 भयो एउटा, अर्को के भयो साथीहरू, एक्स माइनस 2 भयो। अर्को खमा दोस्रो अभिव्यञ्जक के छ, second expression x cube minus 8 भनेको एक्स क्युब माइनस 2 क्युब भन्यो भने एक्स माइनस 2, अर्को x square plus 2 x plus 2 को स्क्वायर 4, यो दुईवटा भयो नि हैन। अब यसको गुणनखण्डहरू तपाईहरुले के लेख्नु पर्यो, यसको गुणनखण्डहरू के त, यसको गुणनखण्डहरू एक्स स्क्वायर माइनस 4 को गुणनखण्डहरू के त, एक्स स्क्वायर माइनस 4 को गुणनखण्डहरू एक्स प्लस 2 र एक्स माइनस 2 के भयो, एक्स स्क्वायर माइनस 4 को गुणनखण्डहरू भयो, यो गुणनखण्डहरू भयो। अर्को माइनस 2, अर्को x square plus 2 x plus 4 के भयो, यो एक्स क्युब माइनस 8 को गुणनखण्डहरू भयो। ल, यो गुणनखण्डहरू के के हो भन्ने कुरा भयो है। अब पहिलोमा त गुणनखण्ड लेखियो क को एन्सर है। अब खमा अथवा यसलाई अघिकोलाई ह्यासट्याग दिनुहोस् न है। अनि दोस्रो के साथीहरू, अब साझा गुणनखण्ड के त, अब साझा गुणनखण्ड यहाँ के छ, साझा गुणनखण्ड एक्स माइनस 2 छ। अनि यहाँ बाँकी गुणनखण्डहरू के के छ त, साझा गुणनखण्ड एक्स माइनस 2 छ, बाँकी गुणनखण्ड के छ, एउटा एक्स प्लस 2 छ बाँकी, अर्को बाँकी गुणनखण्ड x square plus 2 x plus 4 छ। साझा गुणनखण्ड एक्स माइनस 2 छ, अर्को बाँकी गुणनखण्ड x plus 2 x square plus 2 x plus 4 छ। अब यसपछि के गर्ने त, अब यक्स, अब अर्को स्टेपमा के गर्ने भने साथीहरू हेर्नुहोस्, अब यहाँ अर्को स्टेपमा के गर्ने भने तपाईहरुले के गर्न सक्नुहुन्छ भने भीमा पहिलो अभिव्यञ्जकको समूहलाई के मान्ने, अभिव्यञ्जकको समूहलाई के मान्ने साथीहरू, ए मान्ने। अनि दोस्रो अभिव्यञ्जकको समूहलाई के मान्ने, बी मान्ने। मानेर यसलाई भेन चित्रमा प्रस्तुत गर्न लगाउने, भिडीमा यसलाई भेन डायग्राममा के गर्ने, प्रेजेन्ट गर्न लगाउने, प्रस्तुत गर्न लगाउने है, भेन चित्रमा प्रस्तुत गर्न लगाउने। ल, भेन चित्रमा प्रस्तुत गर्दा के त, यो ए हो, यो बी हो है। अब बिचको के हो, साझा गुणनखण्ड के हो साथीहरू, साझा गुणनखण्ड यक्स माइनस टू हो। यसको साझा गुणनखण्ड यक्स माइनस टू। यता बाँकी के त? यक्स प्लस टू। अनि बी समूहमा के हो त? एउटा यक्स माइनस टू भयो, अर्को x square plus two x plus four है। यसरी यो बिच। अब यसपछि के गर्ने? अहिले यहाँ यसलाई यो कलर नगर्नु है, मैले गरिहालेँ, गर्न जरुरी थिएन है, अहिले नगर्ने, यसलाई यत्तिकै राख्ने। अब यसपछि के भन्ने भने प्रत्येक समूहलाई यसपछि के भन्ने भने साथीहरू, यो प्रेजेन्ट गरियो नि, अब प्रेजेन्ट गरिसकेपछि भिआईमा यसपछि के भन्ने भने प्रत्येक समूहलाई ल विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले यो साझा गुणनखण्डलाई के भनिन्छ, यो बाँकी गुणनखण्डको नतिजालाई के भनिन्छ हैन, समूहमा छलफल गर अनि यसको उत्तर लेख त भनेर भन्ने। अनि उनीहरूले लेख्छन्, उनीहरूले के लेख्छन्? साझा गुणनखण्ड भनेपछि के लेख्छन् त? महत्तम समापवर्तक भन्ने लेख्छन्, एचसीएफ। अनि बाँकी गुणनखण्डहरूलाई के लेख्छन्? यिनीहरूले बाँकी गुणनखण्डलाई के लेख्छन्? लघुत्तम समापवर्त्य लेख्छन्। लघुत्तम के लेख्छन्? समापवर्त्य। ल हेर्नुहोस् है, साझा गुणनखण्डलाई महत्तम समापवर्तक एचसीएफ, हाइएस्ट कमन फ्याक्टर, बुझ्नुभयो नि। अनि बाँकी गुणनखण्डहरूलाई के लेख्छन्? लघुत्तम समापवर्त्य भनेको लोएस्ट कमन लेख्छन्। अनि यो लेखिसकेपछि के गर्ने त? यो लेखिसकेपछि यसको चित्र बनाउने। अनि यो भेन चित्रमा यसलाई फेरि अलि छुट्टै सेडेड दिएर राम्रोसँग गर्ने यसरी। यो ए यो बी, यो ए यो बी हो, यो एउटा बिचको एउटा यो। अब यो बिचको के हो त? ए इन्टरसेक्सन बी हो। यो के हो त? यो भनेको ए युनियन बी हो। अनि आवश्यक पृष्ठपोषण सहित एचसीएफ र विद्यार्थीहरूको समूहलाई सहजीकरण गरिदिने है। लास्टमा चाहिँ के गरिदिने? लास्ट पोइन्ट भिआई भनेको फिडब्याकको कुरा है। यति लेखेर सकाउने हो साथीहरू। त्यही त। ओ सरी सरी कुष्माजी, ठिक ठिक, हजुरले सही भन्नुभयो है, सरी सही भन्नुभयो। त्यही त यहाँ चित्रमा त सबै गरिरह, बाँकी मात्र होइन है साथीहरू। लघुत्तम समापवर्तक भनेको साझा र बाँकी, साझा र बाँकी गुणनखण्डहरू सबै भयो है। साझा मात्रै भन्यो भने महत्तम समापवर्तक, साझा र बाँकी भन्यो भने के भयो? साझा इन्टु बाँकी भन्यो भने के भयो? एलसिएम भयो। ओके, यसरी लेख्नु पर्यो है साथीहरू। केही छ प्लिज, केही छ भने भन्नुहोस् है। साथीहरू केही नबुझेको, कुनै क्लियर नभएको प्लिज सेयर गर्नु है। ओके। ल साथीहरूबाट ओके भन्ने कुरा आइरहेछ, अरू केही छ भने प्लिज साथीहरू, केही छ भने प्लिज है, म अब अगाडि बढ्छु। ल पदम गिरीजीले भेन डायग्राम देखेपछि ओके भयो भन्नुभएको छ। यसरी लेख्नु पर्यो कि है पदमजी, त्यही कुरा हो। लेख्न त सबैले लेख्छन्, नजान्ने त को हुन्छ र, आयोग दिने मान्छे, प्रतिस्पर्धाको परीक्षा होइन। तर त्यसमा तपाईँहरूको प्रेजेन्टेसन फरक तरिकाले दिनुहोला। ओके, धेरै साथीहरूबाट अगाडि बढौँ भन्ने मलाई एकदम ठिक छ विक्रमजी। ल अब घाताङ्क सम्बन्धी एउटा क्वेसन बनाऊँ न है, अगाडि जाउँ। हुन्छ यन्सीजी, एकदम राजेन्द्रजी। ल अब क्वेसन नम्बर 10 ट्याक। How do you introduce the concept of, how do you introduce the concept of indices? How do you introduce the concept of indices to your students? To your students in the classroom? In the classroom at lower secondary level. At lower secondary level. Discuss its activities. Discuss its activities. ल क्वेसन यो, how do you introduce the concept of indices? How do you introduce the concept of indices to your students in the classroom at lower secondary level? Discuss its activities. निम्न माध्यमिक तहका विद्यार्थीहरूलाई, निम्न माध्यमिक तहका विद्यार्थीहरूलाई कक्षा कोठामा ल निम्न माध्यमिक तहका विद्यार्थीहरूलाई कक्षा कोठामा, निम्न माध्यमिक तहका विद्यार्थीहरूलाई कक्षा कोठामा यो घाताङ्कको धारणा कसरी सिकाउनुहुन्छ, उपयुक्त क्रियाकलाप सहित व्याख्या गर्नुहोस् भन्ने प्रश्न हो। हाम्रो प्रश्न यति हो है। ल।
प्रश्न नम्बर 10 को उत्तर यस प्रकारको छ। एकदमै हो, x plus x 2x x into x x स्क्वायरमा स्टुडेन्टहरू झुकिन्छन्, सही भन्नुभयो। ल अब साथीहरू प्रश्न नम्बर 10 को उत्तर यस प्रकारको छ। निम्न माध्यमिक तहका विद्यार्थीहरूलाई निम्न माध्यमिक तहका विद्यार्थीहरूलाई कक्षा कोठामा निम्न माध्यमिक तहका विद्यार्थीहरूलाई कक्षा कोठामा घाताङ्क सम्बन्धी धारणा निम्नानुसार इन्ट्रोड्युस गर्न सकिन्छ। निम्नानुसार इन्ट्रोड्युस गराउन सकिन्छ। निम्न माध्यमिक तहका विद्यार्थीहरूलाई कक्षा कोठामा घाताङ्क सम्बन्धी धारणा इन्ट्रोड्युस गर्न सकिन्छ। कसरी इन्ट्रोड्युस गर्न सकिन्छ त भन्दा पहिलो, सबैभन्दा पहिला कक्षाका विद्यार्थीहरूलाई 5-5 जनाको समूह विभाजन गर्ने, समूह विभाजन गर्ने, आवश्यकता अनुसार समूहमा विभाजन गर्ने। जस्तै मैले यहाँ ल 5-5 जनाको समूह भने ए 5-5 जनाको समूह विभाजन गर्ने कक्षाको विद्यार्थीहरूलाई। त्यसपछि के गर्ने? त्यसपछि लम्बाइ बराबर ए एकाइ, त्यसपछि लम्बाइ बराबर के भयो? त्यसपछि लम्बाइ बराबर ए एकाइ र त्यसपछि लम्बाइ बराबर ए एकाइ र चौडाइ बराबर ए एकाइ भएको, त्यसपछि लम्बाइ बराबर ए एकाइ र चौडाइ बराबर ए एकाइ, चौडाइ बराबर ए एकाइ भएको आयतको क्षेत्रफल निकाल्न लगाउने। आयतको क्षेत्रफल के गर्ने? निकाल्न लगाउने। त्यसपछि लम्बाइ बराबर ए एकाइ र चौडाइ बराबर ए एकाइ भएको आयतको क्षेत्रफल निकाल्न लगाउने। सबै वर्गहरू आयत हुन है विक्रम चाहिँ केही फरक पर्दैन, आयत लेखे पनि हुन, यसको स्पेसिफिक नेम वर्गै हो, तर आयत भन्यो भने केही बिग्रिएन। ल अब यो ए लम्बाइ चौडाइ पनि ए, यो ए भएपछि माथिको पनि ए, यो ए भएपछि यताको पनि ए। अब लम्बाइ ए र चौडाइ ए भएको आयतको क्षेत्रफल निकाल्न लगाउने भन्ने छ नि। अब आयतको क्षेत्रफल भनेको त हामीलाई थाहा छ साथीहरू है, आयतको क्षेत्रफल भनेको त थाहा छ। आयतको क्षेत्रफल भनेको के हो? आयतको क्षेत्रफल भनेको के हो? लम्बाइ इन्टु चौडाइ।
आयतको क्षेत्रफल भने के हो रे? लम्बाइ इन्टु भने के छ, चौडाइ भने के छ? ए छ। ए र ए गुणन गर्दा के हुन्छ? ए र ए गुणन गर्दा ए स्क्वायर हुन्छ। ए स्क्वायर वर्ग एकाइ। आयतको क्षेत्रफल भनेको लम्बाइ इन्टु चौडाइ, लम्बाइ भनेको चौडाइ भनेको ए, लम्बाइ र चौडाइ गुणन गर्दा के हुन्छ? ए स्क्वायर। यहाँ एलाई दुई पटक गुणन गर्दा ए स्क्वायर भएको छ। यहाँ एलाई दुई पटक गुणन गर्दा, यहाँ एलाई दुई पटक गुणन गर्दा के भएको छ? ए स्क्वायर भएको छ। ए स्क्वायर। यहाँ एलाई दुई पटक गुणन गर्दा के भएको छ साथीहरू? ए स्क्वायर भएको छ है। अब जाउँ थर्डमा। त्यस्तै लम्बाइ यल, चौडाइ बी र उचाइ यच 3 एकाइ भएको घनको आयतन निकाल्न लगाउने। त्यस्तै के गर्ने? त्यस्तै लम्बाइ यल बराबर चौडाइ बी, चौडाइ बी बराबर उचाइ यच, उचाइ यच बराबर कति? 3 एकाइ। उचाइ यच बराबर 3 एकाइ भएको, उचाइ यच बराबर 3 एकाइ भएको के घनको आयतन निकाल्न लगाउने। घनको आयतन के गर्ने? निकाल्न लगाउने। लम्बाइ यल, चौडाइ बी र उचाइ यच बराबर 3 एकाइ भएको के गर्ने? घनको आयतन निकाल्न लगाउने है। यहाँ ल हेर्नु है साथीहरू, यो घन हो है। अब यो 3 एकाइ, यो 3 एकाइ, यो 3 एकाइ, यो लम्बाइ चौडाइ उचाइ हो नि साथीहरू। भनेपछि अब यहाँ घनको आयतन के भयो त? यहाँ घनको आयतन के भयो? भी भनेको लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ। घनको आयतन लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ। अनि लम्बाइ भनेको 3, चौडाइ भनेको 3, उचाइ भनेको 3, 3 3 3 भयो। 3 कतिवटा भयो आफू जस्ता? 3 एकाइ हो यो। यहाँ 3लाई 3 पटक गुणन गर्दा 3 को पावर 3 भएको छ। हेर्नुहोस् है, यहाँ के भएको छ?
यहाँ तिनलाई तीन पटक, यहाँ तिनलाई तीन गर्दा, यहाँ तिनलाई तीन पटक गुणन गर्दा के भएको छ? तिनको पावर यहाँ तिनलाई तीन पटक गुणन गर्दा, यहाँ तिनलाई तीन ल यहाँ तिनलाई तीन पटक गुणन गर्दा तिनको पावर के भएको छ? 3 भएको छ। अब यसपछि आइभीमा त्यस्तै, अब त्यस्तै साथीहरू हेर्नुहोस्, माथिको आयतको क्षेत्रफल दुईटा छ नि त, यहाँ माथि के छ एउटा, त्यस्तै माथिको आयतको क्षेत्रफल, त्यस्तै माथिको आयतको क्षेत्रफल र घनको आयतन, त्यस्तै माथिको आयतको क्षेत्रफल र घनको आयतन जस्तै गरी घनको आयतन के त जस्तै गरी केही थप उदाहरण लिन लगाउनु। केही थप उदाहरण लिन लगाउनु। हेर्नु है साथीहरू, त्यस्तै माथिको आयतको क्षेत्रफल र घनको आयतन, यो घनको चित्र हो के रे हेर्नुहोस्, यो घन हो, क्युब हो हेर्नुहोस्, माथि के छ? यो आयत हो, यो आयत हो, रेक्टेङ्गल हो हेर्नुहोस् है, माथिको आयत हो, रेक्टेङ्गल हो है, तलको के हो साथीहरू? घन हो, क्युब हो। ल माथि यो आयत हो, तलको यो चित्र के हो? घन हो। माथिको आयतको क्षेत्रफल र घनको आयतन जस्तै गरी के गर्ने? थप उदाहरण लिन लगाउने। जस्तै के त? जस्तै चारलाई 6 पटक गुणन गर्दा के हुन्छ? चारलाई 6 पटक गुणन गर्दा 1 2 3 4 5 6, 1 2 3 4 5 6, चारलाई 6 पटक गुणन गर्दा के हुन्छ? चारको पावर 6 हुन्छ। चारलाई 6 पटक गुणन गर्दा कति? 1 2 3 4 5 6, चारको पावर 6। त्यस्तै दुईलाई 4 पटक गुणन गर्दा के हुन्छ? दुईलाई 4 पटक गुणन गर्दा 1 2 3 4, दुईलाई चार पटक गुणन गर्दा दुईको पावर 4 हुन्छ। चारलाई 6 पटक गुणन गर्दा 4 6 चोटि चारको पावर 6, दुईलाई 4 पटक गुणन गर्दा दुई चारवटा। अब यसपछि आवश्यक फिडब्याक सहित यसरी आवश्यक के त यसरी आवश्यक फिडब्याक सहित, यसरी आवश्यक फिडब्याक सहित कुनै पनि चल राशि वा सङ्ख्यालाई कुनै पनि चल राशि वा सङ्ख्यालाई यसरी आवश्यक फिडब्याक सहित, यसरी आवश्यक फिडब्याक सहित कुनै पनि चल राशि वा सङ्ख्यालाई सोही चल राशि वा सङ्ख्याले सोही चल राशि वा सङ्ख्याले कति पटक गुणन गरियो, कति पटक गुणन गरियो, कति पटक गुणन गरियो भन्ने जनाउन, कति पटक गुणन गरियो भन्ने जनाउन घाताङ्कको प्रयोग गरिन्छ भनेर उदाहरण दिँदै सहजीकरण गरिदिने, सहजीकरण गरिदिने। कुनै पनि चलराशि वा सङ्ख्यालाई सोही चलराशि वा सङ्ख्याले, हेर्नुहोस् है, कुनै पनि चलराशि वा सङ्ख्यालाई त्यही चलराशि वा सङ्ख्याले कति पटक गुणन गरियो, कति पटक गुणन गरियो भन्ने जनाउन के को प्रयोग गरिन्छ साथीहरू? घाताङ्कको प्रयोग गरिन्छ भनेर उदाहरणहरू दिँदै के गर्ने? सहजीकरण गरिदिने। जस्तै यहाँ के भयो त? जस्तै के साथीहरू, x into x into x into x, यक्सलाई कति पटक गुणन गरे हो? यक्सलाई 4 पटक गुणन गरे हो नि है। त्यही भएर यहाँ के लेखिन्छ? यक्सको पावर 4 लेखिन्छ। हेर्नुहोस्, यो 4 के हो? यहाँ 4 के हो? अर्थात् के बुझ्नु पर्यो भने यक्सको पावर 4 मा के हो? गुणाङ्क कति हो? गुणाङ्क 1 छ। आधार कति छ? आधार यक्स छ। अनि घाताङ्क कति छ? घाताङ्क 4 छ। गुणाङ्क 1, आधार यक्स, घाताङ्क 4। यसैलाई चित्रमा पनि देखाइदिनु न, ड्याङ कस्तो भन ड्र्याङ साथीहरू, 1 यक्सको पावर 4 हुन्छ नि, ट्याक्क। यो 1 भने के हो? गुणाङ्क, कोफिसिएन्ट, COEFFECIN, यक्स भने के हो? हो भने के हो? इन्डिसेज, इन्डेक्स, पावर। चित्र बनाइदिनु टक्क, सकिहाल्यो। ल हेर्नुहोस् त, आयत र घन लिएर हामीले यसरी गर्यौँ, बुझ्नुभयो नि? यस्तो अलिकति फरक तरिकाले सोच्नु, लेख्न सबै लेख्छन्, नलेख्ने कोही पनि हुँदैन हैन। घाताङ्कको धारणा दिने कुरा चाहिँ हामीले के लिएर गर्यौँ?
आयत र घन लिएर गऱ्यो। यसको मेन चुरो कुरा फेरि यो हो, चल राशि वा सङ्ख्यालाई सोही चल राशि वा सङ्ख्याले कति पटक गुणन गरियो, कति पटक गुणन गरियो भन्ने जनाउन घाताङ्कको प्रयोग गरिन्छ है। कुरा बुझ्नुभयो नि? कति पटक गुणन गरियो भन्ने जनाउन के गरिन्छ अरे? घाताङ्कको प्रयोग गरिन्छ। ल ओके साथीहरू, यति भन्दै आज क्लास एन्ड गर्छु। हाम्रो आज 3.2 सकिएको छ साथीहरू। भोलिबाट 3.3 छलफल गर्छौँ। राम्रो तयारीमा आउनुहोला। ठिक छ नि साथीहरू? च्याट बक्समा एक दुईजनाले केही छ भने लेख्नुहोस् त। ल ओके साथीहरू, राम्रोसँग अध्ययन गर्नुहोला। आजको दिन तपाईँहरूको शुभ रहोस्।